अनुहार च्यासेम स्योरबाजा यो रङबा सिम्बा सिम्बा वाते स्योङलाकी वाते स्योङलाकी आब्राउले ब्योन्दोसी क्लासी दिमला खुइ न्यु माइबा ह्वारङबा अनुहार च्यासेम स्योरबाजा यो रङबा सिम्बा सिम्बा वाते स्योङलाकी वाते स्योङलाकी आब्राउले ब्योन्दोसी क्लासी दिमला खुइ वाते स्योङलाकी आब्राउले ब्योन्दोसी क्लासी दिमला खुइ। धन्यवाद।
गीतको एउटा शब्द यस्तो मिठास छ होइन, एउटा अर्थ पनि बोकेको छ नि होइन। वथी स्याङलाई कुही आब्राले बियोन्दसी खासी दिउँला खुइ भनेको छ नि होइन।
हजुर,
रियल लाइफमा, वास्तविक लाइफमा चाहिँ अब लक्ष्मी स्याङ्तानलाई चाहिँ त्यस्तो केटा मान्छेहरूले ठ्याक्कै त्यस्तो जालमा फसाउने हिसाबले गफ लडाएको चाहिँ छ कि छैन?
त्यस्तो त कति छ, तर आफूले चाहिँ कस्तो मान्छेलाई लिने हो होइन, साथी बनाउँदाखेरि कस्तो मान्छे चाहिँ हामीले के अरे के भन्छ अब त्यसलाई सम्बन्ध राख्दा राम्रो हुन्छ, त्यो हेरेर अगाडि बढाउने हो।
धेरै छ है त्यस्तो मान्छे। के भन्नुहुन्छ केटा मान्छेहरूलाई सुरुमा म्यासेज गर्दा?
हजुर, किनकि अब सुरुमा त बिहे नगरेकै भन्छ नि,
आफ्नो भागमा के पाएको त्यो चाहिँ। अब मैले मेरो अब पहिलाको गीत हिट हुने बेलामा पनि नौ नौ देमाल नामसरी भनेर हिट भयो। अनि मैले जब त्यो गाउँहरूको गीत गाउँछु त्यो चाहिँ हिट भइदिन्छ क्या फेरि। अब गाउँ नाम नजोडेर गाएको गीतहरू धेरै छ तर चल्दैन।
ए भनेपछि गाउँको नाम चाहिँ जोड्नै पर्यो होइन?
त्यो आफ्नो लक हो कि के हो होइन, त्यो ठाउँको नाम।
अब कुन चाहिँ गाउँको बाँकी छ त्यो जोड्नलाई?
मैले धेरै ठाउँ गरिसकेँ होइन, यता मकवानपुर, धादिङ, नुवाकोट, रसुवा सबै प्रायः जस्तो गाइसकेँ मैले।
त्यही त हो, म्याक्सिमम् गाउँको तपाईँले गीत लेखिसक्नु भएको छ, गाउनु भएको छ होइन?
सिन्धुली होइन, अब रामेछाप, सिन्धुपाल्चोक सबै ठाउँको गएको छु मैले।
म बिहे गरेको छैन अथवा पछि अब मैले थाहा पाइसकेपछि चाहिँ मेरो त बुढीसँग यस्तो झगडा परिराख्ने, हाम्रो सम्बन्ध छैन अब भन्छन् नि, तर त्यो पत्याउने कुरा होइन नि त।
पत्याउनु चाहिँ भएको छ कि छैन तपाईँले? कोही पत्याएर ठक्क झन्नैले भनेको चाहिँ भएको छ कि छैन?
अँ छ, पत्याएर अनि पछि अब त्यो मान्छे म्यारिड भनेर मैले थाहा पाइसकेपछि चाहिँ गेट आउट गरिदिएको छु।
त्यसपछि यसको के अरे रियाक्सन, प्रतिक्रिया के आयो तपाईँलाई?
गाह्रो छ
एकदमै म जुन त्यो मेरो कहिले पनि म खासै रिसाउने मान्छे पनि होइन होइन, मलाई कसैले तिमी कहिले रिसाएको देखेको छैन भन्नुहुन्छ प्रायः सबैजनाले, तर मेरो रिस चाहिँ एकदम भयानक नै छ र त्यो त्यतिखेर पनि भएको थियो।
हो?
म रिसाएपछि अब त्यो चाहिँ किनभने एउटा घात अनि जुन अब हामीले जुन हिसाबले विश्वास गरेको थियो विश्वासघात भयो होइन, त्यो इमान्दारी त देखिएन। अनि हामीले त आफूले सोचेको मान्छे हाम्रो मान्छे यस्तो, मैले पनि एउटा साँचो मनले विश्वास गरिसकेपछि होइन उनीहरूको पनि त्यो होस्, हामी जस्तो छ त्यस्तै होस् भन्ने लाग्छ नि त। अनि त्यो नभएपछि चाहिँ अब विपरीत नै हुनुपर्ने रहेछ क्या।
नेपाली होइन, सुन्नेहरूले नसुने पनि मलाई त्यसमा केही फरक परेन। मतलब मेरो तामाङ समुदायले चाहिँ मन पराउनु पर्यो होइन। जस मन पऱ्यो भने चाहिँ त्यसमै म खुसी हुन्छु। मलाई अब विश्वव्यापी चर्चित हुन छैन होइन, अब मलाई तामाङ समुदायभित्र मात्रै चले पनि केही एकदमै चित्त बुझ्दछ। त्यसै टाइपको गीतहरू निकाल्छु म होइन, टिपिकल होइन तामाङ सेलो परिवेशमै।
यो भाइरलको पछाडि लाग्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले अब त्यस्तो अब नराम्रो भन्न मिल्दैन होइन, त्यस्तो अब कुराहरू मैले गरेँ भने म नराम्रो हुन्छ होइन।
भाइरलको पछाडि फलो गर्नलाई तपाईँलाई चाहिँ मनपर्छ कि पर्दैन फेरि?
भाइरल होइन, म पनि एउटा सङ्गीतमा होइन, ट्रेनमा त म पनि हिँडेको हो होइन।
कुनै जे ट्रेन्ड आयो त्यो ट्रेन्डको पछाडि दौडिने हुन्छ नि।
अब यो गीत सङ्गीतमा चाहिँ के हुन्छ भने अब अलिकति गीत चलेन भने अलि धेरै नै सोचिन्छ होइन। अब त्यसको हिसाबले चाहिँ मैले पनि गर्न चाहिँ गरेँ हो, मेरो चलेको चाहिँ छैन, अलिअलि छ, नभएको होइन। फेरि त्यो भाइरल भन्ने चाहिँ अहिलेको तपाईँले अघि भन्नुभयो नि, खासमा त्यो चिज चाहिँ मैले जमानामै स्टार्ट गरेको चिज हो क्या। तपाईँले पनि थाहा होला सायद, टुक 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 भन्ने गीतहरू होइन, अनि सुकमेल अलैँची भन्ने गीतहरू छ नि, मैले जमानामै चाहिँ त्यो स्टाइल गीत आइसकेको हो क्या खासमा। तर त्यो चिज चाहिँ फेरि फर्केर आएछ क्या। हो त्यो अनुसारले चाहिँ अहिले त्यो बजार तातिरहेको छ नि होइन, तर बराबर छ, त्यो मात्रै पनि छैन, तामाङ सेलो पनि छ, त्यो पनि छ होइन।
श्रोता।
पैसामा चाहिँ धेरै धेरै मान्छेले मलाई ठगेको छ।
के कुरामा भन्दाखेरि अब म मेरो पैसा लियो होइन, ल म के अरे अब मलाई यति 10,000 खाँचो छ, 20,000 खाँचो छ, तिमीलाई एक हप्तामा दिन्छु, 2 हप्तामा दिन्छु भन्यो। अनि पछि अब त्यही मौकामा अब यसलाई चाहिँ एउटा गीत बनाइदिन्छु भनेर अब गीत बनाएर त्यसमा पज गरेको पनि छ। अब कसैले चाहिँ अब म अब तिम्रो स्कुटी कस्तो राम्रो ठाउँमा बनाइदिन्छु म, तिम्रो यस्तो भएछ उस्तो भएछ, अब हुन पनि हो अब भनेर मैले अब राम्रो ठाउँमा राम्रै होला भनेर दिँदाखेरि अब बिल बढी बनाएर उनीहरूले त्यो मेरो लगेको पैसा पनि पचाएको पनि छ। त्यस्तो कति छ। हजुर, पहिला चाहिँ धेरै फसियो। अब गीत सङ्गीतमा रहर हुने नि त, अब एकदम गाउने रहर हुने, अब त्यो पैसा आफूले कमाएर फालेको नदेख्ने। अहिले चाहिँ अब जे होस् यो यतिकोसम्म आइसकेपछि चाहिँ थाहा भयो हरेक कुरा, अनि एकदम पाइला पाइलामा सतर्क भएरै काम गरिरहेको छु।
यहाँसम्म आइपुग्यो।
रोसित खोला मङ्गलटार तेमालमा बरकोसी पारे, ओ रोसित खोला मङ्गलटार तेमालमा बरकोसी पारे, मैच्याङलाई देख्ने बित्तिकै बस्यो है माया मनभरि, मैच्याङलाई देख्ने बित्तिकै बस्यो है माया मनभरि, घुम्दै आउँदा भेट भयो यो च्याङ भालै मन पर्यो, ए घुम्दै आउँदा भेट भयो यो च्याङ बालै मन पर्यो।
खजिरी चरीकोट सैलुङ्गे डाँडामा लेक लाग्छ, दोलखा जिरी चरीकोट सैलुङ्गे डाँडामा लेक लाग्छ, मस्केर नबोल है च्याङबा पिरती लाए त रोग लाग्छ, मस्केर नबोल है च्याङबा पिरती लाए त रोग लाग्छ, तेरे मेरे गर्ने चरी मैना आजकलको केटाको भर छैन। धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँ दुवैजनालाई। अनि प्रयास दोङजी हुनुहुन्छ, उहाँ चर्चित गायककार हुनुहुन्छ, शब्दकार हुनुहुन्छ, उहाँ एरेन्जिङ पार्टदेखि मल्टी ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ उहाँ। अर्को लक्ष्मीजी हुनुहुन्छ, लक्ष्मी स्याङ्तान, उहाँ पनि अब यो सेलो गीत सङ्गीतमा जमेको नाम। दुईजनालाई हामीले आजको यो मिडिया प्लस नेपाल स्काइनेट टेलिभिजनमा एज अ गेस्टको लागि हामीले र आज उहाँहरूको भर्खरै मात्र कार्यक्रम रोसित खोला भन्ने एउटा म्युजिक भिडियो लन्च भइसकेको अवस्था छ प्रेस मिट गरेर, र यसै गीतबाट हामीले कार्यक्रमलाई सुरुवात गऱ्यौँ। तपाईँले यो गीत, यो भिडियोलाई, यो अन्तर्वार्तालाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि प्रयासजी, अब मैले अघि ओपनिङमा पनि भनेको थिएँ होइन, धेरै पछाडि तपाईँको अडियोहरू त आउने गर्थे र म्युजिक भिडियोकै रूपमा चाहिँ अझ धेरै पछाडि आयो नि यो।
हजुर हजुर हजुर
खास केले यो अलिकति अडियो त रिलिज भइराख्ने होइन, भिडियोमा चाहिँ भर्खर अब लगभग 2 वर्षै भयो होला तपाईँको हामीले हेर्दाखेरि चाहिँ होइन, के कारणले रोक्यो यो?
हजुर हजुर हजुर। अहिले खासमा चाहिँ अब यस्तो भयो भनौँ न, अब भिडियो गर्ने रहर सबैलाई हुन्छ, इच्छा हुन्छ, अब सोचेको जस्तो गीत पनि हुनुपर्छ होइन, त्यसमा हुन्छ नि। अब अहिलेको सन्दर्भमा चाहिँ भिडियो कसरी निस्किन्छ भन्दाखेरि टिमवर्क हो होइन। अब जसको टिम छ उसले भिडियोहरू भटाभट बनाउने हो। अनि त्यस सन्दर्भमा चाहिँ मेरो चाहिँ खासमा टिम छैन, सिङ्गल हो होइन। त्यही भएर चाहिँ अलिकति भनौँ न भिडियो ल्याउन चाहिँ अलिक गाह्रो साह्रो नै पर्यो। अनि जे होस् यसपालि चाहिँ ल्याउन पाएको छु होइन, त्यही ठुलो कुरा हो, एकदमै खुसीको कुरा हो। धेरै आइराख्नु भन्दा पनि लङ डिस्टेन्समा आओस् र अलि राम्रो आओस् भन्ने चाहिँ मेरो चाहना हो। जे होस् अब दर्शकहरूलाई पनि होइन फ्यामिलीसँग बसेर हेर्न मिल्ने खालको चाहिँ भिडियोहरू चाहिँ ल्याउन पाए हुन्छ भन्ने सोच हो मेरो। त्यही भएर मैले खासै नर्मल खालको भिडियोहरूमा चाहिँ मैले बनाएन।
यो के खर्चले रोक्ने हो यो भिडियो मेकिङमा?
भिडियो मेकिङमादेखि लिएर तपाईँको सबै चिजमा खर्चकै कुरा हुन्छ। अब खर्चकै कुरो नहुने हो भने त हामीले त अब महिनामा 2-3 वटै ल्याउन सकिन्थ्यो होला सायद होइन। अब कि त अब हामी जतिको लेभलको मान्छेले अब सानोतिनो भिडियो ल्याएर पनि भएन, ल्याएपछि अलिकति जे होस् वाउ भन्ने खालकै ल्याउनु पऱ्यो। त्यही भएर चाहिँ अलिकति ग्यापिङ चाहिँ भएकै हो।
त्यसमा जुन भिडियोमा गर्ने लगानीहरू, जस प्रड्युसरहरूले गरेको लगानीहरू, त्यसको हामीले लगानीहरू फिर्ता नपाउनुको समस्याले पनि यो भिडियोहरू रोकेको।
होइन होइन, त्यस्तो होइन। त्यो अब मलाई लाग्छ अब हुन्छ नि, जो अब अलिकति खुलेर नजिक हुन सकियो प्रोड्युसरहरूसँग उहाँहरूले पाउने हो काम भन्ने कुरा। अब मेरो चाहिँ बानी अलिकति खराब हो कि राम्रो हो त्यो मलाई थाहा छैन, तैपनि म कहिले पनि अरूलाई नमस्कार चाहिँ गर्दिनँ, होइन नमस्कार गरेर बानी पनि छैन, बरु मेरो अडियो मात्रै जाओस्, चले चलोस् नचले नचलोस् भन्ने चाहिँ मेरो भावना हो।
नमस्कार गर्ने बानी छैन, त्यसरी कीर्तन पनि राख्न सकेन।
अब त्यही अनुसारले हिँडिरहेको छु। अब गर्न त म आफै पनि गर्नेछु बिस्तारै।
अनि प्रयासजी, अब तपाईँले जस यो अहिले रोसित खोलासम्म आउँदाखेरि होइन, हिजोको तपाईँको पुरानै प्लेटफर्मलाई हामीले पाएको छौँ होइन, किन भन्दा अहिले फेरि अहिलेका यो डिजिटल जो मार्केटिङ स्ट्राटेजीहरू बुझ्दाखेरि अहिलेका केटाहरूले, अहिलेको युङ जेनेरेसनहरूले चाहिँ होइन विभिन्न क्लब स्टाइलका गीतहरू मात्रै बढी मन पराउने अवस्थामा तपाईँको जो हिजो दोलाखा फेदा घर मेरो होइन, अब जति पनि तपाईँको पहिलाको पुरानो दोहोरी डुएट गीतहरू छ नि होइन, त्यही प्याटर्नमा तपाईँले ल्याउनु भएको छ।
हजुर,
अब यसलाई चाहिँ यो अहिले क्लब लाइनको क्लब टाइपका गीतहरू मनपर्ने दर्शकहरूको लागि चाहिँ यो तपाईँले लामो समयपछि ल्याएको भिडियोले दर्शक श्रोता दर्शकको मन चाहिँ जित्नेमा कतिको आशावादी हुनुहुन्छ?
दर्शकको मन जित्नेमा त आश त भइहाल्छ नै होइन, आफूले गरेको काम राम्रै हुन्छ। तर पनि अब अलिक च्यालेन्जिङ नै छ यो, किनभने अहिले जेनेरेसन अहिलेको अब हुन्छ नि केटाकेटीले सुन्ने फरक नै छ। अब वास्तवमा भन्नुपर्दा चाहिँ अब यसमा चाहिँ यो चाहिँ गाउँमा हुनुहुने आखेमाम आबा आमाहरूले पनि एकदम मजाले सुन्ने बेस छेवारमा हाम्रो तामाङको रिमटिमहरूमा यसो कम्बर मर्काउन मिल्ने खालको चाहिँ मैले बनाएको हो। अब नबनाएको भने मैले नि बनाएको छ त्यस्तै गीतहरू, तर पनि मैले यस्तै गीतले चाहिँ प्राथमिक दिनुको कारण चाहिँ किनभने म हिजोको दिनमा प्रयास दोङ्ग भनेर चिनिएकै चाहिँ यस्तै खालको गीतले हो, तामाङ सेलो गीतले नै हो होइन। तामाङ भाका सेलो प्याटर्न, मेरो आफ्नै प्याटर्न, त्यसलाई निरन्तर दिएको अझै पनि आउँदैछ, बिस्तारै आउने क्रम जारी छ।
आफ्नो प्याटर्न आफ्नो ब्रान्डलाई चाहिँ होइन निरन्तरता भनौँ न यसलाई। अनि प्रयास अहिले त के भइराखेको छ भने तपाईँहरूको जस्तो यस्तो खाले होइन फिजिकल गीतहरू चाहिँ अहिले एआईले खाएको छ, एआई सुनले खाइसकेको अवस्था छ होइन। अब त दुःख गर्नै पर्दैन मान्छेले होइन, प्लेटफर्महरू किन्यो भने त अब एआईले गीत सुपर डुपर उपर हिट बनाउने अवस्थामा तपाईँहरूले अहिलेसम्म चाहिँ अब फिजिकली स्टुडियोमा गाएर आउने गीतहरूले गर्दाखेरि होइन अहिलेको दर्शकहरू त अब हिजोकै पुरानो गीतले एआई मार्फत सुनो मार्फत होइन अलिकति अझ राम्रो बनाएर सुन्ने बानी बसेको छ। त्यस्तो अवस्थामा यस्तो खाले गीतको भविष्य चाहिँ तपाईँले देख्नु भएको छ कि छैन?
भविष्य ओरिजिनलिटी हुन्छ त्यसमा होइन। अब एआईले गाएको गीतहरूमा कतिपय बुझ्दैन, शब्द नबुझ्ने नै हुन्छ, मेलोडीहरू अलिकति बिगारेर गाएको हुन्छ। तर हामीले भनेको अलि धेरै नै मिहिनेत गरेको हुन्छ। हामीले एउटा गीतलाई 2-3 हप्ता अब मिहिनेत गर्छ भने एआईले एकैछिन बनाउने कुरा हो होइन। तैपनि अब ओरिजिनलमा चाहिँ के हुन्छ भने आफ्नो फ्यानहरूले सुन्ने हो। अब कसको स्वर कसले मन पराउँछ भन्ने थाहा हुँदैन होइन। आफ्नो फ्यान आफ्नो हुन्छ, मन पराउने भनौँ न स्वर होइन। मलाई लाग्छ अब तामाङ सेलो गीत सङ्गीतमा चाहिँ अलिकति इफेक्ट चाहिँ खासै गर्दैन जस्तो लाग्छ मलाई चाहिँ। तर
तामाङ गीत सङ्गीतकै कुरा गर्दा पनि हामीले पछिल्लो चरणको कुरा गरौँ होइन, फाबर गीतहरू अझ विशेष गरेर फाबर गीत मन पराउँछ श्रोता दर्शकले, त्यही गीतलाई चाहिँ एआई मार्फत होइन अब जेनेरेट गरिसकेपछि त्यो गीत बिगारेकै भएको मनपर्ने भयो क्या तामाङ श्रोता दर्शक पनि।
हजुर त्यो चाहिँ नगर्नु नै भन्छु म चाहिँ, किनभने स्रष्टालाई सम्मान गर्नुपर्छ। जतिसुकै पुरानो गीत होस् होइन, अब बिगारेर आफ्नो ठाउँको शब्दहरू हालेर बनाएको मैले देखेँ, मैले विरोध पनि गरेको हो। त्यो गर्नु चाहिँ राम्रो होइन, किनभने मान्छेको त्यो सम्मानको कलाहरू सिर्जनाहरू चाहिँ बनाउनलाई धेरै मिहिनेत पर्छ। त्यही भएर चाहिँ त्यो चिजले चाहिँ सस्तो चाहिँ नबनाउनु होला भन्न चाहन्छु म चाहिँ।
ओके, म तपाईँसँग फेरि आउँछु, हामी लक्ष्मीजीसँग जान्छु। लक्ष्मीजी, तपाईँको यो गीत सम्मान होइन रोसित गीतसम्म आइपुग्दाखेरि अब यो गीत चाहिँ तपाईँले कस्तो पाउनु भएको छ?
हजुर, यो गीत चाहिँ अब भन्नुपर्दा चाहिँ अब म नुवाकोटको मान्छे, छुट्टै अब दोलखातिरको अब शब्दहरू रहेको छ होइन। मलाई सुरुमा सुन्दाखेरि चाहिँ हाम्रो प्रयास दाईले नै एउटा गीत छ भन्नुभयो, अनि त्यो अनि मैले वाट्सएपमा पठाउनु न दाई भनेर सुन्दाखेरि चाहिँ एकदम भाका मन परेको। अनि पछि अब शब्दहरू पनि राम्रै लाग्यो, कतिपय शब्द चाहिँ हामीले पछि थपेको हो है दाई। अनि तर गीत चाहिँ समग्रमा चाहिँ मलाई पहिला चाहिँ म्युजिक नै मन परेर मैले ओके गरेको हो गीत चाहिँ। हजुर,
नुवाकोटकै भए पनि यो त फेरि नेपाली शब्दमा छ नि त होइन, तामाङ शब्दमा भए चाहिँ तपाईँले कतिको साह्रो अप्ठ्यारो हुँदो रहेछ?
हो
काभ्रेतिरको भाका, सिन्धुपाल्चोकको भाका भन्दा पनि अझ शब्द चयनको कुरामा होइन, तपाईँ नुवाकोटको भन्नुभयो, नुवाकोटको शब्द र काभ्रेको शब्दमा गायकीपनमा चाहिँ कतिको महसुस, गाह्रो महसुस चाहिँ कतिको हुँदो रहेछ?
हो। सुरु सुरुमा चाहिँ मलाई तामाङ शब्द नै अप्ठ्यारै लाग्थ्यो। अनि पछि पछि भएपछि अब अहिलेको अवस्थामा चाहिँ मलाई कुनै पनि गीत तामाङ गीतहरू अप्ठ्यारो लाग्दैन। अब मेन्दोमायापट्टि होस् होइन, तामाङ होस्, खान्दोके होस्, मलाई चाहिँ अप्ठ्यारो लाग्दैन। पहिला चाहिँ एकदमै मैले धेरै प्र्याक्टिस गर्नुपर्ने, धेरै सुन्नुपर्ने अवस्था थियो।
प्र्याक्टिस धेरै गरेपछि बल्ल ठिक हुन्छ है।
हजुर हो।
म तपाईँलाई पनि एक क्वेसन गर्छु, हिजो अघि मैले प्रयासजीलाई पनि सोधेँ, अहिले जस्तो यो एआई डिजिटल सुनो डिजिटलले गर्दाखेरि होइन, जब पुरानो चलेको गीतहरूलाई झन् बिगारेर शब्द बिगारेर होइन, काठमाडौँ छ भने आफ्नो ठाउँको नाम राखिदिने, कुनै एउटा संस्थाको नाम छ भने आफ्नै नाम राखेर सुनोबाट जेनेरेट गरेर गीत सुन्ने, एउटा बिग्रेको गीत सुन्ने बानी बस्न थालेको छ नि होइन। त्यो चाहिँ हामी टिकटक प्लेटफर्मले गर्दा थाहा हुन्छौँ क्या होइन, जति बिग्रेको गीत छ त्यति बढी टिकटक फलोवर्सहरूले टिकटक बनाएको हुन्छ क्या। कस्तो लाग्छ तपाईँलाई चाहिँ?
यसमा चाहिँ म के भन्छु भने हाम्रो दर्शकहरू श्रोताहरू नै गलत जस्तो लाग्छ। किनभने हामी यत्रो मेहनत गरिरहेछ, हाम्रो गीत सुन्नुपर्छ भन्ने होइन कि हामी अब तामाङ गीत सङ्गीतमा लागिसकेपछि हामीले चाहिँ आफ्नो गीत सङ्गीतको सम्वर्धन प्रवर्धन गर्ने नै हो नि त। अब त्यस्तो गीतहरू गाएर त्यो सुनेर अब त्यसलाई चाहिँ प्रचार प्रसार बढी गरेर भरे हामीले अब पुस्तान्तरण गर्ने त यो तरिका होइन नि त होइन। जति पनि हाम्रो तामाङ समाजमा जति पनि अब श्रोता दर्शक हुनुहुन्छ होइन, जो पनि अब भाषाविद जति नै हाम्रो जुन भाषा संस्कृतिलाई उत्थान गर्ने व्यक्तिहरू हुनुहुन्छ, सबैजनाले चाहिँ यस्तो विकृति फैलाउने गीतहरू चाहिँ नसुनिदिनु होला। अब यसको मतलब हाम्रै गीत मात्रै सुन्ने भन्दा पनि हामीले पनि कस्तो गीत गाउने, कस्तो गीत बनाउने भनेर सोच विचार गरेर नै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने आफूले हाम्रो तामाङ गीत सङ्गीतमा चाहिँ नराम्रो भरेमा अर्को समुदायको मान्छेहरूले सुन्दा तामाङ समुदायमा पनि यस्तो गीत पो हुँदो रहेछ, यस्तो छाडा पो हुँदो रहेछ, शब्दहरू यस्तो पो हुँदो रहेछ भन्ने खालको चाहिँ नहोस् जस्तो लाग्छ क्या मलाई चाहिँ।
अहिले त रहर गर्ने मान्छेहरू जो कला र गला छैन, यो एआई सुनो मार्फत होइन आफै शब्द गाएर आफै गाउने होइन, के के एउटा त्यो रहर पुऱ्याउने ठाउँ बनेको छ क्या।
हो
त्यसले गर्दा तपाईँहरू जस्तो एउटा यो गायकी होइन अब पेसा नै गरेर केही प्रोफेसनल हिसाबले यसैले अँगाल्छु, यसैले नै भोलि भविष्य निर्माण गर्छु अथवा गरिराखेको छ भन्नेहरूले त के अप्ठ्यारो त भयो होला नि त।
हजुर, केही हद चाहिँ हामीलाई अब घाटा चाहिँ हुन्छ होइन। तर मलाई चाहिँ के लाग्छ भने यो एआई केही समयको लागि मात्रै हो, पछि गएर जुन अब ओरिजिनालिटीमै आउँछ मान्छे, दर्शक श्रोताहरू जस्तो चाहिँ मलाई लाग्छ। किनभने त्यो भनेको अब गीत शब्द बिगारेर हुन्छ, जे पनि गाइरहेको हुन्छ होइन। अनि सङ्गीतहरू अब मजाले अब जस्तो हामीले गरेको सङ्गीत र उसले गरेको सङ्गीत कोही त अब त्यही मेलोडी नभएर अर्कै पनि भइराखिरहेको हुन्छ होइन। अनि त्यो हिसाबले चाहिँ एआई चाहिँ सधैँभरि रहँदैन होला जस्तो लाग्छ। किनभने अहिले एआईमा पनि धेरै त्यो कम्प्लेनहरू आइरहेछ नि त, जस्तो अब जो पाए मान्छेले एआईको गीत हाल्न नमिल्ने, बनाउन नमिल्ने त्यस्तो चिजहरू आइराख्दाखेरि चाहिँ मलाई लाग्छ सधैँभरि चाहिँ एआई हुँदैन होला।
दीर्घकालीन रूपमा रहिरहँदैन भनौँ न होइन, साउनको बेल जस्तो एकचोटि आयो होइन फेरि गयो
हजुर, पछि पछि हामीसँगै हाम्रै गीतहरू सुन्नुहुन्छ भन्ने लाग्छ।
होइन। तपाईँकै गीत पनि एआईमा हालेर एआई जेनेरेट गरिदिन्छ क्या होइन।
हजुर।
त्यसपछि अब तपाईँको ओरिजिनल भन्दा पनि ओहो अझ बिगारेर गाएको चाहिँ मिठो लाग्ने होइन।
हो।
अहिले नेपालीहरूलाई त्यस्तो बिग्रेको चिजहरू मन पर्न थाल्यो क्या, त्यो हिसाबले चाहिँ यसको भविष्यले गर्दाखेरि होइन के असर त पर्ला नि।
त्यहाँ बाधा चाहिँ हजुर त्यो चाहिँ हुन्छ, तर हामी समग्र अब तामाङ कलाकारहरूले चाहिँ त्यो चिजहरू नगरियोस् जस्तो लाग्छ हामीलाई चाहिँ।
ओके प्रयासजी, फेरि म तपाईँसँग आउँछु। अब अहिले एआईकै कुरा गरेँ, सुनोको कुरा गरेँ मैले होइन। अहिले तामाङ दोहोरीहरू पनि कस्तो आएको छ भने नेपाली लोकदोहोरीको ठ्याक्कै कपी कवि भन्दा पनि ठ्याक्कै ट्रान्सलेट आएको छ क्या तामाङ समुदायमा हामीले हेर्दाखेरि चाहिँ होइन।
हजुर
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ त शब्द लेख्नुहुन्छ, तपाईँ कम्पोजिसनमा विशेष गरेर तपाईँ दोहोरी प्याटर्नबाट चर्चामा हुनुहुन्छ होइन, के लाग्छ तपाईँले अब तामाङ समुदायमा चाहिँ लोकदोहोरीको ट्रान्सलेसनहरू आएको छ क्या, तपाईँले चाहिँ महसुस भएको छ कि छैन?
हजुर, ए त्यो त महसुस त भइहाल्छ। खासमा अब यो समयअनुसारको चल्नुपर्छ भन्छ नि, त्यस्तै जस्तो लाग्छ मलाई चाहिँ। अब हाम्रो अब सेलो सङ्गीतबाट हेर्ने हो भने चाहिँ अलिकति हुन्छ नि, अब टिपिकल चाहिँ हराउँदै गएको हो कि भन्ने हुन्छ। तर यतापट्टि दर्शकको माग हेर्ने हो भने फेरि त्यही राम्रो छ फेरि, किनभने अहिलेको यङ केटाकेटी हुन्छ नि, अब जहाँ पनि चर्चित भाइरल डान्स गर्ने भनेको चाहिँ फेरि त्यस्तै गीत फेरि।
त्यसमा पनि अझ जस्तो मैले ट्रान्सलेसन कसरी आयो भन्न के खोजेको छ भने अब जस्तो डबल मिनिङवाला शब्दहरू नेपाली लोकदोहोरी होइन, विशेष गरेर लोकदोहोरी ब्याटलहरूमा काँठे भागहरूमा हुने गर्थ्यो, त्यो ठ्याक्कै अहिले तामाङ सेलो सङ्गीतमा भित्रिएको छ।
अनि हजुर हजुर,
त्यसमा पनि अब डबल अर्थ लाग्ने क्या, दोहोरो अर्थ लाग्ने शब्दहरू तामाङ गीत सङ्गीतमा आएको छ।
त्यो चाहिँ एकदमै म सबैले चाहिँ म भन्न चाहन्छु होइन। अब अलिकति शब्द चाहिँ अलि धेरै छाडा नलेख्नु होला होइन, नबनाउनु होला, नगाउनु होला। जे होस् अब गीतमा अब जहाँ पनि हाम्रो बे छेवरमा बजाउँदाखेरि ट्याक्क हुन्छ नि, दिदीबहिनी आमा बुवाको साथमा बसेर सुन्न सक्ने खालको चाहिँ बनाउनुहोस्, जसोसुकै बनाउनुहोस्, त्यो तपाईँको इच्छाको कुरा हो होइन, तपाईँको अब त्यसमा हामीले भन्न मिल्दैन। तर शब्द चाहिँ अलिकति पच्ने खालको चाहिँ हाल्नुपर्छ, त्यो दुईवटा वर्ड लाग्ने खालको चाहिँ नबनाउनु होला भन्न चाहन्छु म चाहिँ।
अनि तपाईँको शब्दकै कुरा गरौँ होइन, तपाईँले विशेष गरेर काठमाडौँ, भक्तपुर, दोलखा, काभ्रे सबैको ठाउँको गीतै सकाइदिनु भएको छ क्या, ठाउँको नाम उच्चारण गरेर होइन। यो गीतमा आउँदा पनि ठ्याक्कै मैले अझ शब्द पनि तपाईँकै होला भनेको थिएँ होइन, शब्द अर्कै विजयजीको हुनुहुँदो रहेछ, लेख्नु भएको रहेछ उहाँले।
हजुर
के हो कुरा खासै होइन, तपाईँको दोलखा, दोलखा फेदा, बुसा फेदा, तेमाल, काभ्रे भएको कहाँ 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 सकाइदिनु भएको छ नि तपाईँले।
हजुर, होइन अब म आफ्नो भागमा के पाएको त्यो चाहिँ अब मैले मेरो अब पहिलाको गीत हिट हुने बेलामा पनि नौ नव देमाल नामसरी भनेर हिट भयो। अनि मैले जब त्यो गाउँहरूको गीत गाउँछु त्यो चाहिँ हिट भइदिन्छ क्या फेरि। अब गाउँ नाम नजोडेर गाएको गीतहरू धेरै छ तर चल्दैन।
ए भनेपछि गाउँको नाम चाहिँ जोड्नै पऱ्यो होइन।
त्यो आफ्नो लक हो कि के हो होइन, त्यो ठाउँको नाम
अब कुन चाहिँ गाउँको बाँकी छ त्यो जोड्नलाई?
मैले धेरै ठाउँ गरिसकेँ होइन, यता मकवानपुर, धादिङ, नुवाकोट, रसुवा सबै प्रायः जस्तो गाइसकेँ मैले।
त्यही त हो, म्याक्सिमम् गाउँको तपाईँले गीत लेखिसक्नु भएको छ, गाउनु भएको छ होइन।
सिन्धुली होइन, अब रामेछाप, सिन्धुपाल्चोक सबै ठाउँको गएको छु मैले। मेरो हेर्ने हो भने धेरै टाढाको चाहिँ बाँकी छ होइन, जहाँ जहाँ तामाङ बस्ती छ नि त्यहाँको चाहिँ मैले गाइसकेँ।
पाँच फिदिङतिरको चाहिँ बाँकी होला होइन। त्यस्तै त तपाईँले कुनै पनि ठाउँको होइन कोर्ला नाकातिरसम्म मनाङ मुस्ताङसम्म भ्याउनु भएको जस्तो लाग्छ मलाई जहाँसम्म। जस काभ्रे यो तामाङ समुदायमा जो सेलो चल्छ नि त्यो ठाउँको चाहिँ कुनै ठाउँ बाँकी रहेन।
मनाङ मुस्ताङ चाहिँ भ्याएको छैन। हजुर, रहेन रहेन, यो तामाङ सेलो चल्ने ठाउँको चाहिँ गाउँठाउँलाई मैले समेटेर गएको छु।
त्यसको मतलब चाहिँ तपाईँको कुनै लभ सङहरू अब मायाप्रीतिको गीतहरू गाउनुभन्दा ठाउँ विशेष तोकेर गाएको छ भने चाहिँ त्यो चाहिँ तपाईँको अलिकति क्लिक भएको हिसाबले पनि तपाईँले फेभर गर्यो।
हजुर हजुर हजुर, अब त्यो हुन्छ नि सर, अब अफर पनि आउँछ त्यस्तै होइन, अब त्यस्तैमा अब लक पनि हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ कुनै कुनै त चलेको छ त्यो, अब नाम नजोडेको पनि। प्रायः जस्तो चाहिँ मलाई अफर आउने चाहिँ त्यही नाम जोडेरै हो क्या,
हाम्रो पनि गाउँको नाम लेखिदिनु पऱ्यो प्रयासजी भनेर होइन, एउटा गाउँको नाम आएपछि ल हाम्रो गाउँको होइन, ठिक छ, ओके।
लेख्नुपर्छ बट्टाबाट।
फेरि पनि आउँछ तपाईँसँग। अनि लक्ष्मीजी, तपाईँले चाहिँ तामाङ गीत र नेपाली गीत गाउँदाखेरि होइन, हाम्रो यो काभ्रे सिन्धुपाल्चोकमा चल्ने तामाङ भाषाको गीतहरू कतिको गाउनुभयो?
हजुर, अब गन्तीमा त मैले धेरै नै गाइसक्यो, तर अब चलेको गीतहरू चाहिँ फाटाफुट्टा मात्रै छ। हजुर
जनताले, श्रोता दर्शकले ठ्याक्कै सुन्छु भन्ने, सुन्यो भन्ने चाहिँ
हजुर, त्यो गीतहरू चाहिँ अब त्यही 5-7 वटा होला।
प्रयास जे र तपाईँ दुईजनाको चिनजान चाहिँ कसरी भयो?
हाम्रो चिनजान दाइ भनिदिनु न, पहिलाको गीत त धेरै पहिला कति वर्ष,
6-7 वर्ष भयो होला।
6-7 वर्ष अगाडि दाइको स्टुडियो अर्कै ठाउँमा थियो त्यतिखेर। त्यो रण के के अरे नाम, उहाँले चाहिँ मैले दाइलाई पहिल्यैदेखि चिन्थेँ,
ए रनल लामा सम्झे।
ए
तर उहाँले चाहिँ अब प्रयास दोङको स्टुडियोमा गर्ने हो भनेर चाहिँ उहाँले एउटा गीत दिनुभएको थियो। अनि त्यही गीत मार्फत चाहिँ हामी चिनजान भयो।
पहिलो भेटको रमाइलो प्रसङ्ग छ के?
म चाहिँ त्यतिखेर म त्यो नेपाल आइडल भोइस अफ त्यस्तै हेर्दाखेरि नेपाल आइडल नै होला त्यो आदित्य लामा हो, उहाँ पनि त्यो स्टुडियोमा देखेँ। अनि एउटा खुसी उत्साहित चाहिँ दाइ भेटेर भयो। अनि त्यो पछि चाहिँ फेरि उहाँ पनि त्यहीँ हुनुहुँदो रहेछ। अनि झन् त्यो एकदम त्यो सेलो फिल्डको के अरे अब रेस्पेक्टेड व्यक्तिहरू भेट्दा चाहिँ एकदम खुसी लागेको थियो त्यतिखेर।
कुन चाहिँ गीतले जोड्यो त्यो
त्यो गीत त बिर्स्यो होला है दाइ, एकदम राम्रो थियो।
याद छ त्यो?
तर त्यो पनि
राम्रो छ।
दाइकै शब्द सङ्गीत होइन हजुरकै
हो,
तपाईँले भन्नु न कुन गीत थियो त्यो?
मैले पनि बिर्सेँ, म धेरै गीतहरू गरेर मान्छे होइन।
हो, धेरै पहिला
तपाईँ
अब
हो।
दुईजनाको भेटघाटको चिनजानको कुरामा चाहिँ तपाईँ त गीत त धेरै छ नि
चिनजानमा त्यही त हो नि, काममा भेट्दाखेरि अब खासै अब हुन्छ नि, अब कामको हिसाबले भेटिन्छ क्या त्यो। त्यसपछि भन्ने कुरो धेरै ठाउँमा प्रोग्रामहरूदेखि लिएर अब अनि
प्रोग्राममा, स्टेज प्रोग्राममा, अनि तपाईँ दुईजना धेरै कामहरू पनि भनौँ न सँगै गर्नुभयो।
धेरै गरिसकेँ,
हजुर
प्रायः जसो तपाईँहरू एउटा प्रोजेक्ट गर्ने बेलामा दुईजनाको सल्लाह हुन्छ, जस्तो आज कार्यक्रममा जाने भने अब के जाने, कसरी जाने होइन।
मैसँग नगएको मात्रै हो। तर त्यो सल्लाह भन्नाले अब एकै ठाउँ प्रोग्राम भयो भने चाहिँ भेटिन्छ, त्यही हो।
जस्तो अब
जस्तो आज दुवैजनाको ड्रेस सेम मिलेको छ क्या, यो कार्यक्रममा दुवैजना सल्लाह गरेर आउनु भएको,
होइन
ए होइन
म पनि कालो लाउँछु तिमी पनि कालो लगाएर आएछ भनेर हो,
होइन होइन, अटोमेटिक मिल्थ्यो, अब के गर्नु।
होइन यो त
संजोगले मिल्या हो
हजुर
होइन होला? सल्लाह सुझाव यो ड्रेस लगाएर आउनु है प्रयास भन्नुभएको तपाईँले,
होइन होइन,
छैन
के तपाईँले चाहिँ भन्नुभयो?
छैन, यहीँ आएर त फोन गरेको, त्यो पनि उठाउनु भएन।
अनि दुईवटाको ड्रेस मिल्न संयोग मात्रै हो।
संयोग
हजुर
ओके, अब एउटा गीत गाएर कुराकानी अगाडि बढाउन पायो भने चाहिँ अब त लगभग हामी अन्तिम चरणमा छौँ होइन। कुनै बेला फेरि हामी विस्तृत अझ समसामयिक विषयवस्तुमा धेरै बहसको कार्यक्रम कुराकानीहरू गर्छौँ। केही एउटा लक्ष्मीजीको एउटा गीत जाओस् न, कुनै एउटा तपाईँलाई मनपर्ने, श्रोता दर्शकलाई पनि मनपर्ने, अनि त्यसपछि हामी प्रयासजीसँग आउँछौँ।
हुन्छ। म चाहिँ एउटा गीत जुन तामाङ सेलोमा पनि मैले तामाङ शब्दको गीत एकदम फर्स्ट टाइम गाएको थिएँ होइन, हाम्रो अशोक तामाङ दाईको शब्द सङ्गीतमा, अनि उहाँसँग डुएट गाएको गीत त्यही सुनाउन चाहन्छु। तिला तोर्से न्यु माइबा वरङबा अनुहार च्यासेम शोरबा जा यो रङबा सिम्बा सिम्बा वाते शोङलकी वाते शोङलकी आब्राउले ब्योन्दोसी क्लासी दिमला खुई न्यु माइबा वरङबा अनुहार च्यासेम शोरबा जा यो रङबा सिम्बा सिम्बा वाते शोङलकी वाते शोङलकी आब्राउले ब्योन्दोसी क्लासी दिमला खुई वाते शोङलकी आब्राउले ब्योन्दोसी क्लासी दिमला खुई। धन्यवाद।
गीतको एउटा शब्द यस्तो मिठास छ होइन, एउटा अर्थ पनि बोकेको छ नि होइन। वथी सिङलाई कुही आब्राले बियोन्दसी खासी दिउँला खुइ भनेको छ नि होइन।
हजुर,
रियल लाइफमा, वास्तविक लाइफमा चाहिँ अब लक्ष्मी स्याङ्तानलाई चाहिँ त्यस्तो केटा मान्छेहरूले ठ्याक्कै त्यस्तो जालमा फसाउने हिसाबले गफ लडाएको चाहिँ छ कि छैन?
त्यस्तो त कति छ, तर आफूले चाहिँ कस्तो मान्छेलाई लिने हो होइन, साथी बनाउँदाखेरि कस्तो मान्छे चाहिँ हामीले के अरे के भन्छ अब त्यसलाई सम्बन्ध राख्दा राम्रो हुन्छ, त्यो हेरेर अगाडि बढाउने हो।
धेरै छ है त्यस्तो मान्छे। के भन्नुहुन्छ केटा मान्छेहरूलाई सुरुमा म्यासेज गर्दा?
हजुर, किनकि अब सुरुमा त बिहे नगरेकै भन्छ नि, म बिहे गरेको छैन, अथवा पछि अब मैले थाहा पाइसकेपछि चाहिँ मेरो त बुढीसँग यस्तो झगडा परिराख्ने, हाम्रो सम्बन्ध छैन अब भन्छन् नि, तर त्यो पत्याउने कुरा होइन नि त।
पत्याउनु चाहिँ भएको छ कि छैन तपाईँले? कोही पत्याएर ठक्क झन्नैले भनेको चाहिँ भएको छ कि छैन?
छ पत्याएर अनि पछि अब त्यो मान्छे म्यारिड भनेर मैले थाहा पाइसकेपछि चाहिँ गेट आउट गरिदिएको छु।
त्यसपछि उसको के अरे रियाक्सन, प्रतिक्रिया के आयो तपाईँलाई?
गाह्रो छ।
एकदमै म जुन त्यो मेरो कहिले पनि म खासै रिसाउने मान्छे पनि होइन होइन, मलाई कसैले तिमी कहिले रिसाएको देखेको छैन भन्नुहुन्छ प्रायः सबैजनाले।
तर मेरो रिस चाहिँ एकदम भयानक नै छ र त्यो त्यतिखेर पनि भएको थियो।
हो।
म रिसाएपछि अब त्यो चाहिँ किनभने एउटा घात अनि जुन अब हामीले जुन हिसाबले विश्वास गरेको थियो विश्वासघात भयो होइन, त्यो इमान्दारी त देखिएन। अनि हामीले त आफूले सोचेको मान्छे हाम्रो मान्छे यस्तो, मैले पनि एउटा साँचो मनले विश्वास गरिसकेपछि होइन उनीहरूको पनि त्यो होस्, हामी जस्तो छ त्यस्तै होस् भन्ने लाग्छ नि त। अनि त्यो नभएपछि चाहिँ अब विपरीत नै हुनुपर्ने रहेछ क्या।
केटा मान्छेहरूले जस्तै यो तपाईँ गीत सङ्गीतको लाइनमा हुनुहुन्छ होइन, ल फलानु ठाउँमा प्रोग्राम स्टेज छ ल है भनेर लोभ ललाचमा फसाएर होइन लास्टमा हिसाब किताब बराबर गरेको घटना चाहिँ छ कि छैन?
हजुर हजुर, त्यस्तो भन्दा पनि
काम बनाउन कार्यक्रम पनि सक्यो होइन, अब तपाईँको लगानी भयो सबै भयो, आउनुपर्ने पारिश्रमिक आउने थाप्ने बेलामा चाहिँ छैन, आइजक बेपत्ता, त्यस्तो घटना छ?
हजुर हजुर त्यस्तो घटना चाहिँ छैन।
के चाहिँ छ त्यस्तो नजिक नजिक जस्तो?
त्यस्तै टाइपको घटना चाहिँ कति छ। अब एक त अब यो अब फिल्ड नै अलिकति प्रोग्राम गर्ने मान्छेहरूसँग होस्, अब जे होस् यो फिल्डमा धेरै लिङ्क राख्नुपर्ने हुन्छ नि त। अनि त्यो हिसाबले अब लिङ्क राख्दै जाँदाखेरि कोही मान्छे कस्तो हुन्छ, कोही मान्छे कस्तो। पहिला चाहिँ म आफू पनि अरूको गीत मात्रै गाउने, अरूको गीत मात्रै लेख्ने गर्दाखेरि अब धेरै तपाईँको गीत दिनु न, अब त्यही हिसाबले भेटघाट हुन्थ्यो। अनि मान्छेहरूसँग क्लोज भइराख्दाखेरि चाहिँ अनि त्यो पैसामा चाहिँ धेरै धेरै मान्छेले मलाई ठगेको छ। के कुरामा भन्दाखेरि अब म मेरो पैसा लियो होइन, ल म के अरे अब मलाई यति 10,000 खाँचो छ, 20,000 खाँचो छ, तिमीलाई एक हप्तामा दिन्छु, 2 हप्तामा दिन्छु भन्यो। अनि पछि अब त्यही मौकामा अब यसलाई चाहिँ एउटा गीत बनाइदिन्छु भनेर अब गीत बनाएर त्यसमा पज गरेको पनि छ। अब कसैले चाहिँ अब म अब तिम्रो स्कुटी कस्तो राम्रो ठाउँमा बनाइदिन्छु म, तिम्रो यस्तो भएछ उस्तो भएछ, अब हुन पनि हो अब भनेर मैले अब राम्रो ठाउँमा राम्रै होला भनेर दिँदाखेरि अब बिल बढी बनाएर उनीहरूले त्यो मेरो लगेको पैसा पनि पचाएको पनि छ। त्यस्तो कति छ। हजुर, पहिला चाहिँ धेरै फसियो। अब गीत सङ्गीतमा रहर हुने नि त, अब एकदम गाउने रहर हुने, अब त्यो पैसा आफूले कमाएर फालेको नदेख्ने। अहिले चाहिँ अब जे होस् यो यतिकोसम्म आइसकेपछि चाहिँ थाहा भयो हरेक कुरा, अनि एकदम पाइला पाइलामा सतर्क भएरै काम गरिरहेको छु।
यहाँसम्म आइपुग् गर्नेदेखि लिएर दुःख लाग्ने घटना चाहिँ के छ त?
दुःख लाग्ने घटना, दुःख लाग्ने घटना चाहिँ अब त्यस्तो भन्नुपर्दा
गीत सङ्गीतमै लागेर दुःख लाग्ने घटना हुन्छ नि होइन, कत्रिका बेकारमा लागेको छ।
दुःख लाग्ने हो हो
कोही कोही मान्छेहरूलाई कसो भने कोही आजको नाममा होइन, कोही प्रड्युसरको नाममा केटी मान्छेहरूलाई धेरै लोभ लालच देखाउँछ होइन, अन्तिममा गएर काहीँ ठोकाइदिन्छ नि टाउको होइन, त्यस्तो अवस्था क्या गीत सङ्गीतमै जोडेर दुःख लाग्ने कुरा हुन्छ नि।
हो हो त्यस्तो अब प्रोग्राममा अब दुःख लाग्ने घटना भन्दाखेरि चाहिँ के छ भन्दाखेरि अब नयाँ नयाँ हुँदाखेरि त प्रोग्राममा मान्छेले अब यति पैसा दिन्छु भन्दा पनि बोलाउनै ठुलो कुरा लाग्थ्यो नि त। अनि त्यतिखेर अब तपाईँहरूलाई फेरि गाडी व्यवस्था हुँदैन है भन्दाखेरि ए हामी त बाइकमा आइहाल्छौँ नि भनेर होइन, हाम्रो के अरे हाम्रो मेन्दोमाया गायक कीर्ति दाई हुनुहुन्छ, अनि उहाँ र म चाहिँ कति बाइकमा हामी 3 वर्ष लगातार मेरो गीत नचलुन्जेल त अनि आफै पैसा तिर्ने होइन, अनि जति दिए पनि आउने। अनि त्यतिखेर भनेको अब धेरै दिनुहुन्न थियो होइन, अब पैसा त नभनौँ होला, जे भए पनि अब ठिकै छ, अब भाडा दिएर आऊ जाऊ ठिक हुने रहेछ भनेर यहाँदेखि बिहान उठेर गयो। लोचार बेलामा त जे होस् प्रोग्रामहरू भइरहेको थियो होइन, तर पनि अब हामीलाई म चाहिँ दर्शक कमाउनु छ, त्यो स्टेजमा चाहिँ प्रोग्राम गर्नु छ भन्ने नै हुन्थ्यो। अनि त्यो थोरै पैसामा पनि यति ढाड दुख्ने गरी हिँड्यो, अहिले पनि मलाई रोग नै भइसक्यो ढाडको होइन, त्यसरी हिँडेको छु। अनि त्यसपछि एक ठाउँमा चाहिँ अनि पैसा त हुन त यति दिन्छु भनेर लास्टमा आयोजकले दिँदाखेरि चाहिँ एकदम थोरै पैसा दिएको थियो कि, त्यो चाहिँ मेरो एकदम त्यो अविस्मरणीय नबिर्सने क्षण नै भयो, नसोचेको। अनि त्यसपछि चाहिँ अब यस्तो दुःख गरेर ठ्याक्कै आऊ जाऊ भाडा जस्तो मात्रै के, अनि यस्तोरी चाहिँ अब काम गरिँदैन भने जस्तो लाग्यो। तर नेक्स्ट टाइमदेखि चाहिँ म त्यतिखेर धेरै मैले मेन्दोमाया गीतहरू गाउँथेँ। अनि पछि जब मैले सेलो फिल्डमा लागिसकेपछि सेलोलाई निरन्तरता दिएपछि चाहिँ प्रोग्रामहरू जे होस् अब आफ्नै डिमान्डमा पनि धेरै आउन थाल्यो।
त्यसरी कन्टिन्यू भइरहेछ।
अघिको जस्तो आयोजक भाग्नुपर्ने भगाउनु पर्ने होइन, हिसाब किताब समस्या भएन भनौँ न त्यसपछि चाहिँ त्यो।
हजुर। हजुर,
त्यो त धेरै छ नि, त्यस्तो कुरा त भइहाल्छ होइन। अब कलाकारको व्यथा त्यही त हो नि।
किनकि हामी नेपाली कलाकारहरूले जस्तो अस्ति होइन प्रायः जसो अब ज्योति मगरहरूले नै होइन, अनि अर्को अर्को गायकहरूले पनि स्ट्याटस लेख्नुपर्ने हुन्छ। अस्ति भर्खर मात्र एलिना चौहानले पनि होइन पश्चिम जाँदा त आयोजकको स्ट्याटस लेखाएको थियो, फेरि दोहोरी चल्थ्यो नि। किन भन्दाखेरि त्यस्तो स्टार मान्छेहरूलाई पनि आयोजकले त्यस्तो गर्दो रहेछ क्या।
यो चाहिँ कलाकारको पीडा नै हो क्या, यो चाहिँ अलिकति बुझिँदैन कि अब एकछिन गीत गाएको त हो भने किन पैसा चाहियो भन्छ होइन। तर
त्यो घटना तपाईँले चाहिँ छ कि छैन भन्ने कुरा
मसँग म छ किन नभनौँ, जति नै छ नि त्यो त धेरै नै छ,
अनि पछि के त्यो अब हिसाब किताब छोडेको ए छोडिदियो है, ए जसरी पनि छोड्यो होइन।
छोडेकै छ, अब छोड्यो। कति कुर्नु त नि, धेरै कुरेर पनि भएन होइन, त्यही हो, सबैको हुन्छ, मेरो मात्रै होइन, प्रायः जस्तो कलाकारको यो घटना चाहिँ हुन्छ,
ओके,
पीडा नै हो।
होइन म्याक्सिमम् होइन बोल्न नसक्ने सिङ्गरहरूलाई चाहिँ प्रायः त्यस्तो हुन्छ कि खास बोल्न सक्ने भिड्न सक्नेलाई त होइन बरु प्रोग्राम नभए हुँदैन, मतलब भएन होइन, करियरमा धक्का होला कि भनेर डराउनेहरूलाई चाहिँ फेरि आयोजकले झन् ए यसलाई क्युआर दिने भनेर त्यस तिनीहरूको चाहिँ हिसाब किताब अलिक क्लियर हुँदैन रहेछ क्या।
तर नभनेको मात्रै हो क्या त्यो। हजुर भएन। हजुर हजुर, तर अहिले त प्रायः जस्तो पहिल्यै फिक्स गरेर होइन एडभान्स दिएरै जाने हो, र पहिला पहिला त्यस्तो भएको चाहिँ छ क्या धेरै।
ओके, प्रयासजी हामी अन्तिम चरणमा छौँ। लक्ष्मीजी, हामी अब फेरि कुनै बेला मैले अघि नै भने प्रसङ्गवश कुराकानी गर्दै गरौँला। आज तपाईँहरूको यो रोसित खलाको गीत जो विमोचन गर्नुभयो होइन, यो सफलताको शुभकामना दिन चाहन्छौँ हाम्रो मिडियाको तर्फबाट।
हजुर हजुर
धन्यवाद।
धन्यवाद।
अनि फेरि पनि यसको गीत सङ्गीतको भविष्यसँगै अलिकति जोडेर कुराकानी गर्दा अबको तपाईँले सोचेको गीत सङ्गीत चाहिँ कस्तो हुने रहेछ त?
अबको मेरो सेलो बेसमै हुन्छ, तामाङ सेलो बेसमै हुन्छ।
त्यही त तपाईँको जो ब्रान्डलाई निरन्तर गर्दै गर्दा तामाङ समुदायका अथवा नेपाली समुदायका जो श्रोता दर्शकले चाहिँ यस्तो खाले गीतहरू मन पराउला कि नपराउला, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ यस्तो हो होइन, अब नेपालीमा नेपाली होइन सुन्नेहरूले नसुने पनि मलाई त्यसमा केही फरक परेन। मतलब मेरो तामाङ समुदायले चाहिँ मन पराउनु पर्यो होइन, जस मन पऱ्यो भने चाहिँ त्यसमै म खुसी हुन्छु। मलाई अब विश्वव्यापी चर्चित हुनु छैन होइन, अब मलाई तामाङ समुदायभित्र मात्रै चले पनि केही एकदमै चित्त बुझ्दछ, त्यसै टाइपको गीतहरू निकाल्छु म होइन, टिपिकल होइन तामाङ सेलो परिवेशमै।
यो भाइरलको पछाडि लाग्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले अब त्यस्तो अब नराम्रो भन्न मिल्दैन होइन, त्यस्तो अब कुराहरू मैले गरेँ भने म नराम्रो हुन्छ होइन।
भाइरलको पछाडि फलो गर्नलाई तपाईँलाई चाहिँ मनपर्छ कि पर्दैन? फेरि
भाइरल होइन, म पनि एउटा सङ्गीतमा होइन, ट्रेनमा त म पनि हिँडेको हो होइन।
कुनै जे ट्रेन्ड आयो त्यो ट्रेन्डको पछाडि दौडिने हुन्छ नि।
अब यो गीत सङ्गीतमा चाहिँ के हुन्छ भने अब अलिकति गीत चलेन भने अलि धेरै नै सोचिन्छ होइन। अब त्यसको हिसाबले चाहिँ मैले पनि गर्न चाहिँ गरेँ हो, मेरो चलेको चाहिँ छैन, अलिअलि छ, नभएको होइन। फेरि त्यो भाइरल भन्ने चाहिँ अहिलेको तपाईँले अघि भन्नुभयो नि, खासमा त्यो चिज चाहिँ मैले जमानामै स्टार्ट गरेको चिज हो क्या। तपाईँले पनि थाहा होला सायद, टुक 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 भन्ने गीतहरू होइन, अनि सुकमेल अलैँची भन्ने गीतहरू छ नि, मैले जमानामै चाहिँ त्यो स्टाइल गीत आइसकेको हो क्या खासमा। तर त्यो चिज चाहिँ फेरि फर्केर आएछ क्या। हो त्यो अनुसारले चाहिँ अहिले त्यो बजार तातिरहेको छ नि होइन, तर बराबर छ, त्यो मात्रै पनि छैन, तामाङ सेलो पनि छ, त्यो पनि छ होइन।
श्रोता दर्शकलाई जस्तो खाले गीत पनि मनपर्छ।
अहिले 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 रमाइलो अब क्लबतिर डान्स सान्स गर्ने भए चाहिँ अहिलेको गीतहरू हो होइन। दर्शकको इच्छा कुरा हो त्यो, हामीले त्यसको कुरामा केही पनि भन्न मिल्दैन होइन। मैले नगाउने हो भने तर अफर आयो भने म पनि गाउनु चाहिँ गाउँछु होइन, तर शब्द चाहिँ अलिक पच्ने टाइपको, शब्द चाहिँ अलिक छाडा हुनु भएन।
जस भाइरल। अनि
नान्ने खालको त गाएको पनि छु।
लक्ष्मीजीलाई चाहिँ त्यो भाइरलको पछाडि लाग्न कुद्न कतिको मन पराउनुहुन्छ तपाईँ?
मलाई चाहिँ मन पर्दैन त्यो कुराहरूमा चाहिँ होइन। अनि किन भन्दाखेरि त्यो एकछिन भाइरल हुन्छ, पछि सेलाउँछ नि त होइन। तर गीत भनेको चाहिँ सदाबार सधैँभरि सुन्ने नै होस्। अनि हाम्रो यो भाइरलको चिजले चाहिँ हाम्रो तामाङ गीत सङ्गीतमा चाहिँ हाम्रो हराएर जाला कि, हाम्रो परम्परा संस्कृति बिग्रेला कि अथवा नाश भएर जाला कि भन्ने चाहिँ मलाई लाग्दैन। किनभने एक त हाम्रो तामाङ भाषा सरकारी कामकाजको भाषा भइसकेको छ होइन। र अर्को कुरा भनेको अहिले जस्तो हाम्रो यही अब नुवाकोट, धादिङ अनि काभ्रे अनि सिन्धुपाल्चोक, यता रामेछाप, सिन्धुली, यो बाहेक त प्रायलाई तामाङ भाषा त्यति थाहा छैन नि त होइन। अनि जस्तो अब झापातिर, मोरङतिर होस्, यता इलामतिर होस्, कति तामाङ नबुझ्नेहरू दाईहरू हुनुहुन्छ। जे होस् त्यहाँको तामाङहरूले पनि तामाङ भाषाहरू बोल्न एकदम उनीहरू इच्छुक, आफ्नो बालबच्चालाई पनि अब तामाङ भाषा सिकाउनतिर लागिराख्नु भएको छ होइन। अनि हाम्रै सन्दर्भमा पनि अब हामीले बाबुआमाले तामाङ जाने पनि अहिले छोराछोरीले जान्दैन, उनीहरूलाई पनि तामाङ भाषा सिकाइराखिराख्दाखेरि चाहिँ मलाई चाहिँ हाम्रो भाषा, हाम्रो परम्परा चाहिँ अनि नासिँदैन र हामीले गाएको गीत पनि खेर जाँदैन जस्तो लाग्छ।
हस् प्रयासजी, लक्ष्मीजी, तपाईँहरूको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
ल
र तपाईँको यो रोसितो खोला सम्पूर्ण दर्शकले पनि युट्युबमा गएर प्रयास दोङ्ग अफिसियल च्यानलबाटै अप्लोड भएको छ, गएर हेर्नु होला। तपाईँलाई चाहिँ के कस्तो लाग्छ प्रतिक्रिया दिने होला। यहाँ दुवैजनालाई thank you so much.
ल।
Thank you.